मेयर साहब, उपमेयर साहब हँसिलो मुहारमा आउनुभयो, हामी पनि सबै भेटघाट हुन पायौँ।
एजेन्डामा 24वटा गएको भए पनि आज एउटा मात्रै एजेन्डा राख्ने कुरा भएको छ। प्रस्ताव नम्बर 1 मा रहेको काठमाडौँ महानगरपालिकाको 17औं नगरसभा अधिवेशन मिति तोक्ने सम्बन्धमा मिति चाहिँ 29 गते दिउँसो 2 बजे नगरसभा र बिहान 9 बजे कार्यपालिका बस्ने प्रस्ताव पेश गर्न चाहन्छु सभागृहमा। अन्य केही 9 बजे अन्य केही विषय नभएर बैठक सम्पन्न भयो घोषणा गर्दछु। धन्यवाद।
खुसीको सुरुवात भनौँ कि यो चाहिँ नि सुरुवातको लागि सुरुवात भनौँ होइन, किनभने हामी आउँदा आउँदा नै बैठक सकिसकेको थियो होइन, तैपनि 6 महिनापछि जुन बस्यो त्यो चाहिँ नि अब सुखद कुरा ल्याउँ
हजुर हजुर हजुर। सरोज गुरागाईको खासै अनुहार देखिएन,
उहाँको नाम लिनु भएन, मेयर साहबले उहाँको नाम लिनु भएन, त्यो पनि याद गरिनँ मैले है, म त्यो याद गरिनँ।
नाम पनि लिनु भएन, उहाँतिर हेर्नुभयो कि भएन?
अब यो खुसीको क्षण हो।
उहाँलाई सम्बोधन गर्नु भएन।
अब हाम्रो बैठक 6 महिनादेखि रोकिएको होइन, महानगर ठप्प हुने अवस्था थियो नि त, अब चाहिँ ठप्प नहुने भयो।
भनेपछि अहिले चाहिँ मेयर बालेन शाहसँग यहाँहरूको ग्रह मिल्यो।
होइन, ग्रह हामी पहिले पनि मिलेको थियो, हाम्रो त्यस्तो केही छैन।
हजुर,
तर उहाँहरूको चाहिँ कुनै मनमा त्यो लागेको मात्रै यसलाई चाहिँ जसरी पनि मिलेर जानुपर्छ भन्ने हाम्रो त धारणा यही हो नि।
6 महिनापछि अब बजेट आयो, अब बजेट आउने भयो, अनि त्यसैले खुसी छौँ।
बिदामा बस्ने कुरा थियो, यद्यपि पछि फेरि मेयर बालेन शाह आफैले फोन गरेर बोलाउनु भयो भन्ने कुरा थियो, त्यो तिक्तता तितोपना हट्यो भनेर बुझौँ।
यस, त्यही हो, सबभन्दा राम्रो चाहिँ त्यही कुरा भयो।
मेन एजेन्डामा गएर सकेकोले आजको राम्रै छ भन्नु पऱ्यो।
विकासको निर्माण गर्न पाउने भयो, महिलाका काम गर्न पाउने भयो, बजेट आउने भयो होइन, जे भयो राम्रो भयो आजको दिन।
बजेट आए अब
सम्भवतः 1 मिनट समय छोटो रह्यो, निर्णय निर्णायक रह्यो। हामी सबैजनाको एकमत के थियो भने छिटोभन्दा छिटो बजेट ल्याउन सकियोस्, नीति कार्यक्रम बनाउन सकियोस्। त्यो भइसकेपछि हामीलाई बोल्न पाइएन, बोल्न पर्ने थियो भन्ने गुनासो केही छैन। सबभन्दा ठुलो र खुसीको कुरा के हो भने हामीले नगरसभाको आह्वान गऱ्यौँ, निर्णय गऱ्यौँ।
कतिको बजेट ल्याउँदै हुनुहुन्छ म्याम?
हामी लगभग 25 अर्ब, 11 करोडको लगभग 25 अर्बको हाराहारीमा घटेको छैन।
गत वर्षको घट्दैन,
किन हँसिलो नआउनु, रुनु पनि कारणै केही छैन। 6 महिनापछि हामी बैठक बस्दैछौँ।
बाहिर त पानी पानी बाराबार छ भन्ने सुनियो,
होइन, बाहिर जे पनि हुनसक्छ, तर बाहिर भए जस्तो भित्र नहुन सक्छ, भित्र भए जस्तो बाहिर नहुन सक्छ। अहिलेको मुख्य एजेन्डा भनेको नगरसभा हो। नगरसभामा हामी सबैजना हाँसी खुसी साथ तपाईँले पनि देखिहाल्नुभयो, हामीले चाहिँ नगरसभाको मिति तय गऱ्यौँ।
होइन।
गाँठो फुस्क्यो, त्यो नि ठुलो कुरो हो।
काठमाडौँ फुस्क्यो र काठमाडौँ महानगरपालिका चाहिँ अन्य अन्यको बन्दीबाट आजबाट मुक्त भयो भनौँ र सबैजना यसरी नै मिलेर गयो भने अझ राम्रो हुन्छ भने हामीले यति नै भन्न सक्छौँ।
हजुर,
अहिले चाहिँ
6 महिनामा गाँठो परेका कुरा खुस्काउनु पर्ने धेरै थियो होला मनमा।
मनमा त धेरै थिए होइन, अब यो खास त पास बितिसकेको कुराहरूलाई फेरि औलाएर त्यो चाहिँ तन्काएर चाहिँ त्यसको केही अर्थ रहँदैन।
हजुर हजुर
त्यस कारण अब आजबाट जुन सुरुवात भयो यसलाई नै निरन्तरता गरेर अगाडि बढ्यो भने अझ राम्रो होला जस्तो लाग्छ।
हजुर। योबाट के सन्देश जाला?
त्यो राम्रै गयो नि। अब महानगरपालिका सबै चाहिँ राम्रोसँग तपाईँले भर्खर भन्नुभयो जस्तो अब चाहिँ सर पर्सि चाहिँ कार्यपालिकाको बैठक बोलाएको छ बिहान 9 बजे, त्यही 2 बजे चाहिँ नगरसभा बोलाएको छ। त्यसमा चाहिँ अहिले नै भर्खरै अहिले तुरन्तै उपमेयरको चाहिँ हाम्रो चाहिँ बजेट समितिको संयोजक उहाँले बोलाएको छ। अहिले फेरि हामी फेरि अहिले मिटिङ
अर्को मिटिङ पनि बसिरहेको छ, 50 सेकेन्डमा सक्नुभयो बैठक?
होइन नि, यो हामीले नगरसभा कहिले गर्ने भनेर मिति तोक्नु थियो आज, त्यो मिति तोकियो, त्यसैले त्यसमा चाहिँ सक्यो। एजेन्डाहरूमा कुरा भएन आज।
वातावरण सौहार्दता थियो भित्र?
वातावरण एकदम राम्रो थियो आज, त्यस्तो केही पनि भएन,
मेयर बालेन शाहदेखि उपमेयर सुनिता डङ्गलहरूको अनुहार कस्तो थियो? हँसिलो थियो
ठिकै थियो, एज युजलै थियो, त्यस्तो डिफ्रेन्ट मैले पाएन, ठिकै थियो,
कि यसो त्यो आँखा के भन्छ नि छड्के नजर लाउने त्यो अवस्था थिएन?
त्यस्तो अवस्था थिएन। धेरै टाइमै भएन नि त हामीसँग, किनकि एउटा मिति मात्रै रोक्ने हो आज, त्योभन्दा बढी धेरै टाइम भएन, अराउन्ड 5 to 10 minutes त्यस्तै भयो होला सायद। त्यतिमा मिति तोक्यो।
हामीले लाइभमा अलिकति हेर्न पायौँ होइन, आम जनताले हेरिसक्नु भएको छ भनेको ट्याक्क मिति तोक्ने सक्ने।
हजुर, मिति तोकिएर अनिखेर निक्लिहाल्नुभयो मेयर साहब।
अरू केही गफ भयो कि औपचारिक अनौपचारिक?
अरू त खासै केही भएन। अब हामी अध्यक्षहरू बिचै चाहिँ केही कुराहरू भयो होला नि, त्यति मात्रै, अरू त्यो कुरा त भएको छैन।
अब आज भोलिदेखि नै हरेक विभागमा आफ्नो आफ्नो विभागमा विभाग प्रमुखहरू लगायत संयोजकहरू मिटिङ बस्नु
पूर्वाधार निर्माणको विषयमा अलिक बजेट थप्ने भन्ने विषय छ भन्ने सुनियो।
ठिक छ। त्यो त पूर्वाधार निर्माणको विषयमा हाम्रो चाहिँ भर्खर राजजी छ नि, उहाँ त सार्वजनिक निर्माणको संयोजक उहाँ नै हुन्छ। तर हुन त अब विभागले सबैले चाहिँ आफ्नो आफ्नो चाहिँ तयारी चाहिँ गरिसकेको अवस्था छ होइन।
हो।
त्यसमा चाहिँ अब चाहिँ समितिले निर्णय मात्रै गर्न बाँकी थियो नि, त्यो त अब 1-2 दिनमै आज चाहिँ हुन्छ, त्यसमा केही छैन।
बजेट कतिको ल्याउँदै हुनुहुन्छ अहिले?
बजेटको आजको बिहानको बैठकमा हामी थिएनौँ होइन, अब त्यो पछि नै थाहा हुन्छ।
हजुर
त्यो चाहिँ
हजुर। भनेपछि अहिले मेयर, उपमेयर, वडाध्यक्ष, वडा सदस्य सबैमा केही विवाद छैन?
विवाद देखिएन छैन र गर्नु पनि हुन्न, किनभने कि जनतालाई हामीले काठमाडौँ विकास गर्नलाई निर्वाचित गरेर पठाएको हो, हामी कुनै विवाद गर्नलाई यहाँ पठाएको होइन।
हजुर हजुर,
त्यस कारणले गर्दाखेरि विवाद चाहिँ नै रहेन, छैन।
छैन विवाद। हस्, thank you यहाँहरूलाई। सर नमस्ते। हजुर, परिचय चाहिँ मैले सरसँगै मागेँ।
नमस्ते।
म राजेश श्रेष्ठ, 19 नम्बर वडा अध्यक्ष, पूर्वाधार समितिको संयोजक।
हजुर हजुर। अनि गर्नुपर्ने धेरै छ होइन, यहाँहरूको जुन आजको नगरसभा भनौँ न कार्यपालिकाको सुरुवात भएको छ 6 महिनापछि होइन, कस्तो अनुभूति भइरहेको छ सर?
अब अनुभूति भन्दाखेरि पनि अब यो अहिले आवश्यकताको नै कुरा भयो होइन, किनभने महानगर नै भोलिको दिनमा ठप्प हुने अवस्था पनि आउन सक्ने जस्तो देखेको हुनाले जुन आज हामीले विगतका केही महिनामा होइन,
हजुर हजुर। सर अलिक थोरै पछाडि जाउँ।
अनि हामीले दुई दुई पटक हामीले आफ्नो प्रमुखज्यूलाई हामीले चाहिँ नि आग्रह अनुसारले उहाँले आज जुन कार्यपालिका बैठक राख्ने सबभन्दा पहिला हामी सबैलेको तर्फबाट म प्रमुखजीलाई धन्यवाद दिन चाहन्छु।
हजुर जाउँ सर। एजेन्डै छोटो थियो,
एजेन्डै छोटो थियो, किनभने अहिले त हाम्रो मुख्य एजेन्डा भनेको नगरसभा हो, बजेट हो, नीति कार्यक्रम हो। त्यो भइसकेपछि हामी मुख्य एजेन्डामा केन्द्रित थियौँ, छोटो बैठक भयो, निर्णायक भयो।
देशकै सबैभन्दा पुरानो शक्तिशाली महानगरपालिका बजेटविहीन भएन जे होस्, खुसीको कुरा।
छैन छैन, एकदमै एकदमै एकदम खुसीको कुरा। हामीले बजेटविहीन बनाउने अवस्थाबाट मुक्त गऱ्यौँ महानगरपालिकालाई।
बालेनको कारण थियो कि अथवा यहाँहरूको कारण थियो?
होइन, हामी दुवैको त्यस्तै हो। यहाँ कोही कसैलाई आरोप प्रत्यारोप लाउने भन्दा पनि कतिपय स्वभावजन्य कुरा हो, कसैको उग्र हुनसक्छ, कसैको शालीन हुनसक्छ, र मुख्यतः महानगरसँग केन्द्रित रहने कुरामा हो। हामी सबै एकमत छौँ। यहाँ स्वभावजन्य कुरालाई लिएर हाम्रो त्यस्तो धेरै ठुलो वाद विवाद होइन।
भनेको जे होस् मेयर उपमेयर सबैसँग यहाँहरूको सम्बन्ध राम्रो छ अहिले।
एकदमै एकदमै एकदमै, त्यो त हजुरहरूले पनि देखिरहनु भएको छ, लेखिरहनु भएको छ, देखाइरहनु भएको छ।
बिचमा त कतिपय हस्ताक्षर सङ्कलन पनि गर्नुभयो।
अनि त्यो त आवश्यकताले माग गरेको कुरा हो, रहरले भन्दा नि आवश्यकताले माग गरेको कुरा हो। आवश्यकतालाई हामीले परिपूर्ति गर्न सफल भयौँ, बस त्यति हो।
कतिको बजेट ल्याउँदै हुनुहुन्छ म्याम?
हामी लगभग 25 अर्ब, 11 करोडको लगभग 25 अर्बको हाराहारीमा घटेको छैन, घटेको छैन।
गत वर्षको घट्दैन। फोकस केमा छ तपाईँहरूको बजेट यसपालि?
होइन, अब समग्रतामा सबै चिजमा समान हो, अझ बढी पूर्वाधारसँग सम्बन्धित छ। त्यो भइसकेपछि अब पछि नगरसभाबाट थाहा पाइहाल्नुहुन्छ।
मुख्य कुरो यहाँहरूलाई जसरी नीति कार्यक्रम छ, बजेट आउनुपर्ने थियो, त्यो सुरुवात भयो भनेपछि एउटा खुसीकै कुरा छ।
खुसी
यद्यपि भन्नुपर्ने धेरै थियो होला नगर उसमा कार्यपालिकामा यहाँहरूको।
होइन, भन्नुपर्ने भन्नु नपर्ने कुरा हुने त अब समग्रतामा हामी अब जुन काठमाडौँ महानगरलाई एउटा विकासको रूपमा लैजानलाई प्रतिबद्धता साथ जनतालाई एउटा वचन दिएर निर्वाचित भएर आएको व्यक्तिहरूले भन्नुपर्ने त धेरै कुरा होला, तर त्यो भन्नुपर्ने पर्छ कि पर्दैन कुरा त्यो अर्को थाहा जुन मेन बाटोमा जानुपर्ने चिज बाटोमा आज जुन गयो त्यही सबभन्दा राम्रो उपलब्धिलाई मान्नुपर्छ।
हजुर। 6 महिनै लागेछ यहाँहरूलाई है कार्यपालिका बैठक बस्नलाई।
हजुर हजुर, त्यस्तै भन्नु होइन, त्यही अब भित्रको केही त्यस्तो होला नि, त्यसमा त अब भइरहन्छ, त्यसमा केही छैन, त्यो ठुलो कुरा होइन।
किन हजुर अध्यक्षज्यू? आरोह अवरोहहरू हजुर, बजेटै के होला भन्ने थियो, अब चाहिँ आउने भयो।
त्यो सबैको पिर भयो नि, अब त्यो त चाहिँ प्रमुख उपप्रमुख लगायत सबैलाई पिर छ नि, त्यो त सबै चाहिँ मिलेर जानुपर्छ भनेर त त्यही भएको होला। अब कहिलेकाहीँ त्यस्तो मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ।
अब 2079 सालमा यहाँहरू निर्वाचित भइसकेपछि 3 वर्ष पुरा पार गरिसक्नु भएको छ होइन।
हजुर
अबको यो वर्ष मजाले एक्सर्साइज गर्न सक्ने बजेट हो नि त, त्यसपछिको बजेट त फेरि अब चुनावी भन्ला के भन्ला होइन।
हजुर हजुर हजुर,
यो बाँकी 1 वर्ष तपाईँहरू नमिल्दा त झन् तनाव हुन्थ्यो।
त्यही भएर त हामीले चाहिँ मिल्नै पर्छ भनेर हाम्रो भनाइ पनि यही हो नि। यसमा चाहिँ मनमा लागेको केही कुरोहरू यसलाई चाहिँ सबै चाहिँ सफा गरेर सबै मिलेर चाहिँ जानुपर्छ भनेरै यो हामीले वातावरण बढाएको।
जे होस् बजेट ल्याउनुहुन्छ अब यहाँहरूले।
बजेट चाहिँ ल्याउनै पऱ्यो नि, नत्र त सबै ठप्प पार्नु त भएन नि होइन। बजेट त आउँछ।
यही ठाउँ हो जहाँबाट वडा अध्यक्ष, वडा सदस्य लगायत कर्मचारीहरूले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईँलाई भित्र ठेलेर ल्याएको होइन?
त्यस्तो ठेलेरै ल्याएको सरोज गुरागाईँ अधिकृत प्रशासकीय अधिकृत भएर नै उहाँलाई ल्याएको, तर हामीले चाहिँ प्रशासकीय अधिकृत चाहिएको थियो। धेरै प्रेसरहरू पनि थियो नि त, तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म थियो। यो नहुँदाखेरि के हुन्छ भने हाम्रो काठमाडौँ महानगरपालिका नै ठप्प हुने अवस्थामा थियो नि त होइन।
हजुर।
त्यो हिसाबले चाहिँ ल्याएको हो, गरेको हो भनौँ न। त्यसलाई चाहिँ नराम्रोसित नलिउँ न, नराम्रो छैन।
अब तितोपना छैन।